भकारीका धान मेरा बहादुरे झिक्छु सुकाउँछु मेरा बहादुरे झिक्छु सुकाउँछु।
के गीत गाएको यस्तो गीत? यो त हाम्रो संस्कृति बिगार्ने यस्तो गीत हुँदैन।
ए प्रभु, नराम्रो कसरी भयो यो गीत भनेको? कति गहिरो साहित्यिक अर्थ छ यो गीतमा।
के साइड छ र?
भकारीका धान मेरा बहादुरे झिक्छु सुकाउँछु मेरा बहादुरे। भकारीको धान भनेको म मेहनती छु, मेरो भकारीभरि धान छ, मैले मेहनत गरेर कमाएको सामानलाई जतिखेर पनि चलाउन पाएँ मैले, चाहे म त्यो झिकाम सुकाम फिजाम अरूलाई दुनियाँलाई देखाम मेरो मेहनत भन्ने कुरा त्यो कति शाब्दिक अर्थ।
के राम्रो छ?
तिमीहरूले पनि मेहनत गर, तिमीहरूले पनि झिकेर सुकाऊ, तिमीहरूको धान मेरो घरमा धान छ मैले सुकाउँछु भने कति
अन्त बहादुरे भनेको के हो त फेरि?
बहादुर भनेको बहादुर, नेपालीहरू बहादुर हुन्छन्, मेहनती हुन्छन्, काम गर्छन् खेतमा, खेती किसानी गर्छन्, एकदम बहादुर भएर काम गर्छन्। अनि त्यो धान झिकेर सुकाउँछन्, आफ्नो सम्पत्तिहरू देखाउँछन्, फिजाउँछन्, दुनियाँलाई बाँड्छन् भन्न खोजेको। कति गहिरो शाब्दिक अर्थ छ, व्याख्या बुझ्न पऱ्यो नि, शब्द शब्द बुझ्न पर्छ क्या यसको। भकारीका धान, भकारी भनेको कति मौलिक शब्द, परम्परागत शब्द छ नेपालीहरूको। भकारीका धान भनेर यसरी गीतकारले भन्न खोजेका छन्।
म त हाँसो
भकारीका धान मेरा बहादुर भने भकारी मैले मेहनत गरेर राखेको, दुःख परिश्रमले अर्जेको, म मेहनती किसान, नेपालको बहादुर किसान छोरा नेपालको, मैले चाहिँ दुःख गरेर आर्जेको मेरो धान, भकारीको धान मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा बहादुरे, म झिकेर सुकाउँछु, त्यस्तो त्यो ढुसी सुसी लगाएको खान्न म मेहनती छु, नेपाली भएपछि म सफा सुग्घरी छु, मैले राम्रो खाना खान्छु, म ज्यान बलियो बनाउँछु भनेको। झिक्छु सुकाउँछु मेरा बहादुरे भनेको मेरो ठाउँमा घाम लाग्छ, पाखै पाखामा बिहान पख झलमल्ल घाम लाग्ने देश मेरो, कति राम्रो भने त्यस्तो तिमी बुझ्दैनौ कि कति गहिरो शाब्दिक अर्थ छ।
बुझे बुझे, जानु त।
यति राम्रो नेपाली संस्कृति परम्परा झल्काउने यति राम्रो तिजको गीत आएको बेलामा गीतलाई त्यसै हेप्ने। भकारीका धान मेरा बहादुरे झिक्छु सुकाउँछु मेरा बहादुरे झिक्छु सुकाउँछु मेरा।